जीवनमा अघि बढ्दै।
सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा श्रृंखलाबद्ध रूपमा चोरीका घटनाहरू झन्झन बढ्दै, होटलका फ्रिजदेखि निर्माणाधीन घरका झ्याल समेत निशानामा, प्रहरीको सुरक्षा रणनीतिप्रति स्थानीय सन्तुष्ट।
खुटिया नदीबाट मात्र आमदानी भएको रकम धनगढी स्याउले सड़क खण्डमा खर्च भए सड़क कालोपत्रे गर्न सकिने, 3 दिनभित्र सड़क मर्मत सुरु नभए खाल्डा खन्ने स्थानीयको चेतावनी।
सुदूरपश्चिम सरकार बजेट खर्चमा सुस्त देखिएपछि असारे विकासको परिपाटी झनै मौलाउने प्रदेशवासीको आशंका, आर्थिक वर्षको अन्त्यमा कार्यकर्ता पोस्न बजेट सञ्चित गरेको आरोप।
र अवैध रूपमा रूख कटानी गरेको आरोप लागेपछि कैलालीको चुरेमा सामुदायिक वनका अध्यक्षद्वारा राजीनामा, 1,74,000 बिगो समेत असुल गर्ने सामुदायिक वनको निर्णय।
ओइ तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र, आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
Glory girls hostel, Shivnagar, Dhangadhi, 091 523 361 र 9848527360।
घरमा मेरी बुहारी दुई जिउकी, खाने गर्छिन् बिहान बेलुकी। कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
रगत बढ्ने तागत हुने, बच्चा पनि फुर्तिलो जन्मिने। कुखुराको अन्डा, ए कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
एउटा जन्म दुईवटा पराण,
गर्भावस्था ख्याल ठान,
कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
हजुर, गर्भवती महिलालाई दैनिक अन्डा खुवाउँदा आमाको शरीरले धेरै पोषण पाउँछ र जन्मिने बच्चा पनि स्वस्थ जन्मिन्छ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा श्रृंखलाबद्ध रूपमा चोरीका घटनाहरू झन्झन बढ्दै गएका छन्। उपमहानगर क्षेत्रभित्रका विभिन्न स्थानमा चोरीका घटनाहरू दिन प्रतिदिन बढ्दै गएका हुन्। प्रहरीको सक्रियता सीमित क्षेत्रहरूमा मात्र हुन थालेपछि चोरीका घटना बढेर उपमहानगरवासी आजित हुन थालेका छन्। प्रहरी केही सीमित कुराहरूलाई मात्र केन्द्रित गरी ठूलै सफलता पाएको भन्दै लोकप्रियता कमाउने प्रयास गरिरहेको छ, तर चोरीका घटनाहरू नियन्त्रणका लागि प्रयास समेत नगरेको स्थानीयको आरोप छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 क्याम्पस चोकमा रहेको ओम आशा अस्पतालमा यही महिनाको 12 गते राति चोरी भयो। अस्पतालको दोस्रो तलामा रहेका विभिन्न विद्युतीय उपकरणहरू चोरी भए र प्रहरीलाई पनि छिट्टै खबर गरियो। चोरी गर्ने गिरोहले राति करिब 12 बजे झ्यालबाट भित्र छिरेर कोठाभित्र राखिएका एक सेट कम्प्युटर, एक सेट फोटोकपी मेसिन, मल्टिप्लस सीसीटीभीको रिसिभर लगायतका अन्य सामग्री सहित 70,000 बराबरको सामान चोरी गरेर लग्यो। तर अस्पतालले चोरीको विषयमा प्रहरीमा निवेदन दिए पनि सुनवाई भने भएको छैन। अस्पताल सञ्चालक भूपेन्द्र चौधरी।
पहिला हैन यो त्यतिकै चोरी हुन्थेन, बनाइसकेपछि 2-3 दिनपछि चोरी बिग्रेको थियो। अब बिग्रेको अब एक दिन बनाए बनेन, दोस्रो दिन बनाए बनेन, अर्को फेरि सामान मगाउने बनाउने गर्दै गए। त्यसपछि बनाउने यतै आउँथे अनि नपुगेको सामान फेरि मगाउँथे। कम्प्युटरको सेट पुरै चोरी, फोटोकपीदेखि लिएर रिसिभर पनि चोरी भयो।
धनगढी उपमहानगरपालिकाकै वडा नम्बर 4 मा रहेको फास्टफुड रेस्टुरेन्टमा पनि केही दिन अगाडि चोरी भएको छ। राति करिब 11 बजेतिर चोरी गर्ने गिरोहले घरको पछाडिबाट पसेर भित्र राखिएका एक थान डीप फ्रिज, दुई थान ग्यास सिलिन्डर लगायतका अन्य सामग्री चोरी गरेको थियो। पछिल्लो समयमा प्रहरीले सक्रियता बढाएको दावी गरेका बेला झन्झन चोरीका घटनाहरू सार्वजनिक हुन थालेपछि प्रहरी प्रशासनको सुरक्षा रणनीतिमाथि नै प्रश्न खडा हुन थालेको छ। रेस्टुरेन्टका सञ्चालक दिनेश सिंह।
करिब 10:30 11 बजेको बेला मेरो त्यो रेस्टुरेन्ट पछाडिबाट एउटा डिसी 60-70 लिटरको डिसी छ, त्यो डिसी लगायत दुईटा ग्यास सिलिन्डर भरिएको अनि अन्य लुगाहरू अनि अरू अनि एउटा मिटर त्यो लगायत अरू सामान्य कुराहरू लगेको छ त्यो किचनभित्रबाट। खै त यो चाहिँ एउटा हाइवे लाइनकै एउटा रेस्टुरेन्टमा कुनै हाइवे लाइनबाट अलिक फेरि टाढा पनि होइन, त्यो नजिकैको एरियाबाट एउटा लग्नु भनेको मेरो मलाई लाग्छ त्यो पुलिस प्रशासनले पनि कस्तो अब निगरानी हो कि होइन भन्ने कुरा मलाई पनि शङ्का लाग्छ।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 कै आदर्श टोलमा नयाँ निर्माण भइरहेको घरमा समेत चोरी भएको छ। यही महिनाको 11 गते निर्माणाधीन घरमा झ्याल राखिएको थियो भने सोही दिनको राति पछाडिपट्टिका दुई झ्यालहरू चोरी भएका छन्। चिनाईमा च्यापिएका झ्यालहरू दिवाल भत्काएर चोरिएको छ। एउटा झ्याललाई 30 देखि 40 हजारसम्म पर्ने भएकाले करिब 60,000 भन्दा बढी नोक्सान भएको स्थानीय लवदेव भट्टको भनाइ छ।
11 गते चिनाइ भयो, दुईटा होल फासभन्दा माथिसम्म पुगाइसकेको थियो। राति चाहिँ त्यो वालै भत्काएर दुइटै झ्याल चाहिँ लग्यो। 3 बाई 5 को हो, डबल पल्ला वाल। दुई झ्याल भन्नाले 60,000। प्रहरीलाई खबर गरे, त्यसै भोलिपल्ट बिहान देखे त्यहाँ झ्यालै छैन, वालै भत्काएको छ। अस्थायी प्रहरी पोस्ट छ नि चटकपुर, एउटा निवेदन त्यहाँ पनि दिए, एउटा निवेदन चाहिँ पछि वडामा गएर वडामा पनि दिए। के भएको छ भनेर मैले हिजो फोन गरेको थिएँ एसआई साहबलाई। खै एकजनाको हो, हामीले राति समातेको थियो, पछि उसको घरमा हेर्दा यताउति केही पनि भेटिएन। अन्त त्यो भन्ने कुरा गर्दै।
धनगढीमा भइरहेका चोरीका घटनाहरू नियन्त्रण गर्न नसकेको स्वीकार जिल्ला प्रहरी कार्यालयले पनि गरेको छ। धनगढीमा मात्र जिल्ला प्रहरी कार्यालयसँगै वडा प्रहरी कार्यालय र विभिन्न स्थानमा अस्थायी प्रहरी पोस्ट रहेका छन् भने 24 घण्टा प्रहरीले गस्ती समेत गर्ने गरेको जनाएको छ। तर प्रहरीले अहिले मादक पदार्थ सेवनकर्तालाई निगरानीमा राख्ने र कारवाहीको दायरामा ल्याउने गरेको छ। प्रहरीले केही सीमित कुरालाई मात्र केन्द्रित गरी ठूलै सफलता पाएको भन्दै लोकप्रियता कमाउने प्रयास गरेको आरोप पनि लाग्दै गएको छ। तर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी परीक्षक आभूषण तिमल सिन्हाको भनाइ भने यस्तो छ।
चोरी घटना बढ्यो भने त्यो हिसाबले हामीले अहिले एम्बुसिङहरू बढाएका छौँ। चोरीलाई चाहिँ नियन्त्रण गर्नलाई हामी लागिरहेको छौँ एकदमैसँगले। कस्तो हुन्छ भने हामीले म ठुलो घटनामा हेर्दैछु, साना चोरी घटना हेर्दिनँ भन्न मिल्ला पनि मिल्दैन, हामीले मिल्ने कुरा पनि होइन त्यो। एकदमै हो, घटनाहरू घटेका छन् त्यो हो, तर त्यो घटना घटेका मान्छेहरूलाई नियन्त्रणमा लिने, अनुसन्धान पक्राउ गर्ने र चोरीलाई नियन्त्रण गर्नमा हामी लागिरहेको छौँ। ठुला घटना हेर्ने, साना घटना नहेर्ने भनेर पुलिसले भन्न पाउँदैन, कुनै आधार भन्न मिल्दैन।
संख्यात्मक हिसाबले धनगढीमा पछिल्लो केही समय यता चोरीका घटनाहरू हत्तै बढेका छन्। नगर क्षेत्रको सुरक्षाको जिम्मा पाएको वडा प्रहरी कार्यालयको भूमिका देखिन छोडेको लामो समय भएको छ। अधिकांश चोरीका घटनाहरूमा लागु पदार्थ दुर्व्यसनीहरूको संलग्नता रहने गरेको तथ्य प्रहरी आफैले भन्दै आएको छ। तर नियन्त्रणमा भने प्रहरीको भूमिका देखिएको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
धनगढी दिपायल द्रुतमार्ग अन्तर्गत धनगढी साउले सड़क खण्डमा चार पाङ्ग्रे सवारी साधनको आवत जावत 4 दिनदेखि बन्द रहेको छ। सड़कको धुलो र खाल्टाखुल्टीका कारण हैरान भएको भन्दै स्थानीयले यातायात बन्द गरिरहेका हुन्। सड़क निर्माण शुरू भएको 12 वर्ष हुँदा पनि सड़क मर्मत तथा द्रुतमार्ग निर्माणको अन्यलता नहटेको भन्दै स्थानीय विरोधमा छन्। गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिकाले खुटिया नदीबाट पाउने आमदानीको आधा मात्र रकम सड़क निर्माणमा खर्च गर्न सके सड़क कालोपत्रे हुने देखिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी दिपायल द्रुतमार्गको स्याउले खण्डमा पर्ने खुटिया नदीबाट प्रत्येक वर्ष करोडौं रकम सरकारले आमदानी गर्दै आएको छ। चालु आर्थिक वर्षमा मात्र खुटिया नदीको 11 करोडमा नदीजन्य पदार्थको ठेक्का भएको छ। नदीजन्य पदार्थ पनि धनगढी खुटिया सड़क हुँदै ढुवानी हुन्छ। ढुवानीकर्ताको पनि सड़क मर्मत गर्ने दायित्व हो, तर त्यो भएको छैन। सड़क निर्माणका लागि स्थानीय प्रदेश र संघीय सरकारले व्यवस्था गरेको भन्दै स्थानीय आन्दोलनमा छन्। स्थानीय मीना धामी।
अब नगरपालिका खुटिया खोलाबाट हेर्नुहोस्, वर्षौनी रोल्टी गरिआउँछन्, टेन्डर हुन्छ भन्छन्, 9 करोडको टेन्डर छ यति बेला पनि। त्यत्रो 9-9 करोड रुपियाँ एउटा 8 नम्बर वडाबाट उठाएर लगिराखेको छ भने 8 नम्बर वडामा त्यसको आधा पनि 4 करोडको लगानीमा लगाइदिएको भए 4 किलोमिटर बाटो उतातिर त भने यताको 6.5 छ, उताको 3.5 छ। भनेपछि यो दुइटै नगरपालिकाले त्यहाँबाट आएको बजेट चाहिँ अर्को ठाउँमा लगाउने, अर्को ठाउँमा विकास गर्ने, हामीलाई चाहिँ धुलो धुवाँ सबै हुने।
चालु आर्थिक वर्षमा गोदावरी नगरपालिका क्षेत्रमा पर्ने खुटिया नदीको 9 करोड़ र धनगढी उपमहानगरपालिकामा पर्ने खुटिया नदीको 2 करोड़मा ठेक्का भएको छ। स्थानीय स्रोत साधनको प्रयोग गर्दै आएको सरकार स्थानीयको समस्याका बारेमा भने बेखबर छ। 11 करोड़को आधा रकम 5 करोड़ 50 लाखका दरले दुई आर्थिक वर्षमा धनगढी स्याउले सड़कमा खर्च भए सड़क कालोपत्री गर्न सकिने स्थानीय बताउँछन्। गोदावरी 8 का स्थानीय गणेश बोगटी।
हामीलाई स्पष्ट के गर्ने नेताहरूले के भन्नु, यो बाटो बन्छ कि बन्दैन, बन्छ भने कतिखेर बन्ने, कसले बनाइदिने अनि कुन सरकारले बनाउने, या केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले, जुन सरकारले बनाउने बनाइदिनु पर्यो। रिक्वेस्ट हो उहाँलाई अहिलेको लागि।
स्वामित्व विवाद र रुख कटानीको आदेश नआउँदा अलपत्र परेको धनगढी दिपायल द्रुत मार्गको निर्माणको दायित्व र अधिकार भने संघीय सरकारले खोसेको छ। आयोजना खोसाखोस गर्ने सरकारले धनगढी खुटिया सड़क खण्ड आसपासका स्थानीयले खेप्नु परेको शास्तिको नजरअन्दाज गर्दै आएको छ। अहिले विभिन्न बहानामा सड़कको निर्माणको काम रोकिएको भन्दै स्थानीय आक्रोशित छन्। धनगढी दिपायल द्रुत मार्ग संघर्ष समितिका संयोजक हेमबहादुर विष्ट।
नदीबाट आएको जुन त्यो राजस्व छ 11 करोड, 11 करोडबाट 50% मात्रै चाहिँ यो रोडमा लगाइदिएको भएपछि यो रोडको उद्धार हुन्थ्यो। यो आएका जनताहरूले चाहिँ सुख पाउँथे, धुलो र धुवाबाट यो चाहिँ ज्यान जोखिममा हाल्नुपर्ने अवस्था थिएन। त्यसै कारणले त्यसको पनि केही निकास निस्कियोस्। राज्यको बजेट ठिक छ, हामीलाई छैन, कहिले एडिबीले लग्यो भन्ने, कहिले केन्द्रले, कहिले सङ्घले लग्यो भनेर भन्ने, तर त्यो खोलाबाट हुने उत्पादन र मेटलको राजस्व दुईटा नगरपालिकाले लिने गरेको छ। त्यो दुईटा नगरपालिकाले पनि के एडिबीलाई चाहिँ भौचर भरेर दिनुपर्ने हुन्छ र?
कालपत्री भएको सड़क 6 महिनामै भत्किएपछि अख्तियारमा मुद्दा पर्दा सड़क बेवारिसे भएको थियो। ओटासिल प्रविधिमा निर्माण भएको कालोपत्रीको अहिले अवशेष पनि छैन। नदीबाट 2 करोड़ आमदानी लिएको धनगढी उपमहानगरपालिका भने जनताले पाएको दुःखमा मलम लाउने पक्षमा छैन। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड।
किनभने लगानी फोहोरका कारण, सम्मेलनका कारणले यो प्रदेशको मुख्यमन्त्री, यो प्रदेशको भौतिक मन्त्री, यो प्रदेशको अर्थमन्त्री चाहिँ काठमाडौँ जानुभएको छ। उहाँहरूसँग बसौँ, उहाँहरूसँग सल्लाह गरौँ, उहाँहरूसँग के गर्न सकिन्छ यसलाई वातावरण सिर्जना गरौँ। र उहाँहरूले सुन्दै सुन्नु भएन, उहाँहरूले बुझ्दै बुझ्नु भएन, त्यसपछि यहाँहरूसँग म पनि छु भनेर मैले यहाँका बिचमा प्रतिबद्धता जारी।
धनगढी खुटिया सड़क कालोपत्री भएको 6 महिना नपुग्दै भत्किएपछि कहिले साबीको जिल्ला विकास समिति, कहिले प्राविधिक कार्यालय, कहिले सड़क डिभिजनले बनाउने भन्दै स्थानीयलाई रणबुल्लमा पारिएको थियो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मर्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौ, रूढिवादी परम्परा आजै तोड्न सक्छौ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ।
हामी सबै लागौं, बाल विवाह अन्त्य गरौं।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
ओहो भैया, बहुत मजा ट्र्याक्टर चलाइथे, बडा सुघुर देखत हो।
हत्तेरी, यी काका हेफे पता नहीं हुटियस, यही पावर टिलर कठै कहूँ।
बहुत मजा देख्नु, हमार पे किन्न रहे, आज मैं आपन छावै किन कहिडारम।
यहाँ सुन काका, एकर लाग धनगढी 5 तारानगर में रहल हिम शिखर मार्ट प्राली में जाय परत। वहाँ ते एक्सचेंज ओ फाइनेंस के सुविधा फेन बावै। मै फेन वहीं से नन्नु काका।
ए हो, ले ले भैया, मैं फेन आज आपन छावै हिम शिखर मार्ट में से ना निस्कह के कह डारम।
हजुर, हमारे यहाँ पावर टिलर, मिनी टिलर, धान गहुँ कटना मेसिन, पानी पंप सेट, पानी मोटर, गहुँ पिस्ना, धान कटना, चारा काट्ना मेसिन, मक्कै थ्रेसर, फोङ पर्ना ड्रिल, ब्रस कटर, रुखुवा कटना मेसिन लगायत के सबको किसिम के कृषि औजार भेटेना के संगे एक्सचेन्ज और फाइनेंस के सुविधा फेन उपलब्ध बावै। हिम शिखर मार्ट प्राली, धनगढी 5 तारानगर, अपने घरेम। फोन नम्बर 091 527 416, मोबाइल नम्बर 9815 67 67 60।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। अवैध रूपमा रूख काटेको आरोपपछि कैलालीको चुरे गाउँपालिका वडा नम्बर 3 स्थित सालघारी सामुदायिक वनका अध्यक्ष हिक्मत शाहले पदबाट राजीनामा दिनुभएको छ। वनले बोलाएको भेलामा अध्यक्ष शाहले पदबाट राजीनामा दिनुभएको हो। यस्तै भेलाले सामुदायिक वन अनुगमन समिति संयोजक पदम भण्डारीलाई पदबाट हटाएको छ। भेलाले अध्यक्ष शाहलाई 1,74,000 रूपैयाँ बिगो समेत असुल गर्ने निर्णय गरेको वनका उपभोक्ताहरूले बताएका छन्। सालघारी सामुदायिक वनमा साल र सल्लाहका रूखहरू अवैध रूपमा काटिएको छ। सालघारी सामुदायिक वन भएर डोटीको विपिनगढ क्षेत्रमा विद्युतीकरण भइरहेको छ। विद्युतीकरणका लागि रूख बाधक बने पनि सामुदायिक वनका अध्यक्ष हिक्मत शाह र चुरे गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष टेकबहादुर शाहको ठाडो निर्देशनमा साल र सल्लाहका रूख काटिएको आरोप लाग्दै आएको छ। उक्त आरोपपछि बोलाइएको भेलामा अध्यक्ष शाहले राजीनामा दिनुभएको हो। अवैध रूख कटानीको आरोपपछि इलाका वन कार्यालय खानी डाँडाले उहाँलाई स्पष्टीकरण पनि सोधेको थियो, तर जवाब समेत नदिएर अध्यक्ष शाहले राजीनामा दिनुभएको इलाका वन कार्यालयका प्रमुख डबल बहादुर बोहराले बताउनुभयो। विपिनगर क्षेत्रसम्म विद्युतीकरणको ठेक्का पाएको ठेकेदारले वडा अध्यक्ष र सामुदायिक वनका अध्यक्ष शाहलाई आर्थिक लोभमा पार्दै अवैध रूपमा रूख काटिएको आरोप स्थानीयले लगाएका छन्। स्थानीयका अनुसार विद्युतीकरणको ठेक्का पाएको ठेकेदारलाई वडा अध्यक्ष र सामुदायिक वनका अध्यक्षले 2 लाख रकम लिएको र 30,000मा पदम भण्डारीलाई रूख काट्न आदेश दिएको बुझिएको छ। बाँकी 1,70,000 भने वडा अध्यक्ष र सामुदायिक वनका अध्यक्षले खल्तीमा हालेको आरोप लागेको छ।
सुदूरपश्चिम सरकार बजेट खर्चमा सुस्त देखिएपछि असारे विकासको परिपाटी झनै मौलाउने प्रदेशवासीले आशंका गरेका छन्। आर्थिक वर्षको 9 महिनासम्म पनि 10% मात्रै बजेट खर्च भएपछि प्रदेशवासीले असारे विकासले प्रश्रय पाउने र बजेटको दुरूपयोग हुने आशंका गरेका हुन्। प्रदेश सरकारका मन्त्रालयहरूले आर्थिक वर्षको अन्त्यमा कार्यकर्ता पोस्न बजेट सञ्चित गरेको आरोप पनि लगाइएको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि विनियोजन गरेको बजेट खर्चका लागि अख्तियारी नदिएको र विकास बजेट खर्चको अवस्था पनि दयनीय रहेको विषयमा धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। महेशराज ओझाले लेख्नु भएको छ, के गर्ने हजुर, जताबाट पनि हामी जनताकै पसिना चुस्ने जुकाहरू बढी भए। भन्सारबाट 2 किलो चिनी ल्याउनेलाई अवैध भन्दै खोज्ने र जनताले मरिमरि तिरेको करको पैसा लगेर खोलामा मिल्काउने भ्रष्टहरूलाई सल्युट गर्ने सबै उस्तै छन्, तिनलाई कसले गर्ने कारवाही? टेकेन्द्र बमले अब सरकार गम्भीरताका साथ लाग्नुपर्छ भनेर प्रतिक्रिया पठाउनु भएको छ। दिनेश राज पाठकले लेख्नु भएको छ, खै त्यो 16% खर्चले कस्तो विकास पाएछ कुन्नी, सधैँ हामीले भोट दिइरहने अनि तपाईँको यो हरकत हामीले हेरिरहने हो भने पछिको आश नगर्नुहोला। सुरेन्द्र चन्दले लेख्नु भएको छ, सबै खर्चको विवरण जनता समक्ष देखाउनुपर्छ सूचनाको हक अन्तर्गत। दिवगंगा नाम भएका व्यक्तिले व्यङ्ग्यात्मक रूपमा लेख्नु भएको छ, अझै 3 महिना समय छँदैछ, किन हतार, कहाँ कसरी खर्च गर्नुपर्छ हाम्रा नेता कार्यकर्तालाई राम्रै अनुभव छ क्यारे। वीरबहादुर थारूले कुन ठाउँमा कति खर्च भएको हो हिसाब दिनुपर्छ भनेर लेख्नु भएको छ। धर्मेन्द्र जोशीले पार्टी कार्यकर्तालाई बाँडे भने त एक महिनामै बजेट सकिन्छ नि भन्नुभएको छ। सत्यराज पन्तले विशेषज्ञ नेताको कमी भनेर प्रतिक्रिया पठाउनु भएको छ र लोकेन्द्र ऐरीले यस्तै भएर त विकास हुँदैन भनेर प्रतिक्रिया पठाउनु भएको छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
बैतडीको शिवनाथ गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी अवलोकन भ्रमणमा गएपछि सेवाग्राही मर्कामा परेका छन्। आर्थिक वर्ष सकिन 3.5 महिना मात्रै बाँकी रहेका बेला चैत 12 गतेदेखि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत सहितका अन्य कर्मचारी पनि अवलोकन भ्रमणका लागि पूर्व नेपाल निस्किएका छन्। गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीको जम्बो टोली भ्रमणमा गएपछि विकास निर्माणदेखि गाउँपालिकाका अन्य प्रशासनिक काम समेत प्रभावित भएको सेवाग्राहीले गुनासो गरेका छन्। झण्डै 48 जना 10 दिनका लागि भन्दै अवलोकन भ्रमणमा गएपछि आफूहरू मर्कामा परेको स्थानीयले बताएका छन्। कार्यालय नै खाली हुने गरी जनप्रतिनिधि र कर्मचारी अवलोकन भ्रमणमा गएपछि घण्टौंसम्म पैदल यात्रा गर्दै सेवा लिन गाउँपालिका पुगेर फर्किन परिरहेको सेवाग्राहीको गुनासो छ। यता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल सिंह महराले अन्य स्थानीय तहका गतिविधि अवलोकनका लागि भ्रमणमा गएको बताउनुभयो। निमित्त कार्यालय प्रमुखको जिम्मेवारी गाउँपालिकाका इन्जिनियर हर्षराज भट्टलाई दिएकाले सेवा प्रवाहमा जटिलता नआएको दावी उहाँको छ।
धनगढीमा विवेकशील साझा पार्टीले मोटिभेसनल सम्मेलन सञ्चालन गरेको छ। विवेकशील साझा पार्टी सुदूरपश्चिमले देशभर विभिन्न मोटिभेसन कक्षा सञ्चालन गर्दै आएका पार्टीका युवा संगठन प्रमुख अब्दुस मियाबाट मोटिभेसनल सम्मेलन गरेको हो। नेपाली राजनीतिमा युवाको भूमिका र अवसरको विषयमा मियाले आफ्नो धारणा राख्नु भएको थियो। मियाले राजनीतिमा युवाहरूले नेतृत्व परिवर्तन गर्न सक्ने हैसियत राख्नुपर्ने बताउनुभयो। राजनीतिले देश परिवर्तन गर्न सकिने बताउँदै मियाले युवाले प्रविधिसँगै सोच परिवर्तन गर्नुपर्ने समेत बताउनुभयो। धनगढीमा सञ्चालन भएको मोटिभेसनल सम्मेलनमा विवेकशील साझाका सुदूरपश्चिम नेता, कार्यकर्ता सहित अन्य विभिन्न पार्टीमा आस्था राख्ने युवाहरूको समेत सहभागिता रहेको थियो। मियालाई युवाहरूले विवेकशील साझा पार्टी र राजनीतिमा केन्द्रित भएर प्रश्न समेत गरेका थिए।
यस्तै समृद्धिका लागि शान्ति भन्ने नाराका साथ आजदेखि हुने ऱ्याफ्टिङका लागि विवेकशील साझाको टोली हिजो नै डोटी प्रस्थान गरेको छ। हिजो आजबाट डोटीको बान्दुरसैन स्थित सेती नदीबाट सुरु हुने जलयात्रा अर्थात् ऱ्याफ्टिङका लागि धनगढीबाट टोली त्यसतर्फ प्रस्थान गरेको थियो। पार्टीको अभियान विभागका सुदूरपश्चिम प्रमुख विनोद मल्लको नेतृत्वमा टोली डोटी प्रस्थान गरेको हो। बान्डुरसैनदेखि विभिन्न नदी हुँदै कैलालीको खक्रौला नाकासम्म 5 दिनसम्म ऱ्याफ्टिङ गर्ने टोलीलाई विवेकशील साझाका सुदूरपश्चिम प्रदेश संयोजक गोपाल हमाल र पार्टीका युवा विभाग प्रमुख अब्दुल मियाले राष्ट्रिय झण्डा र पार्टीको झण्डा दिँदै विदाई गर्नुभएको हो। विवेकशील साझाले पछिल्लो समयमा देशमा सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच देखिएको द्वन्द्वलाई वार्ताका माध्यमबाट समाधान गर्न रचनात्मक दबाव दिने उद्देश्यले ऱ्याफ्टिङ शुरू गर्ने जनाएको छ। त्यस्तै ऱ्याफ्टिङले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनमा समेत महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। डोटीको सेती नदीबाट शुरू हुने जलयात्रा कैलाली पुग्न 5 दिन लाग्ने अनुमान गरिएको छ। सो अवधिमा करिब 350 किलोमिटर जलयात्रा गरिने बताइएको छ। जलयात्रामा 3 जना गाइड सहित 6 जनाको सहभागिता रहनेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै।
मोबाइल नम्बर 9801704527 र 9804675625।
तपाईहरूकै सेवामा समर्पित the hotel Tridip and lodge अब अत्तरियामा।
हाम्रा विशेषताहरू: एसी नन एसी सहित डिलक्स रुमसम्मको व्यवस्था, तातो चिसो पानीको उचित व्यवस्था, हाई स्पिड वाइफाईको व्यवस्था, एसी डाइनिङ हल, स्वच्छ सफा नेपाली तथा इन्डियन खाना नास्ताको व्यवस्थाका साथै रुपटप रेस्टुरेन्ट बार। रुपटपमा 50 जनासम्म सदस्यहरूलाई सेमिनार, गोष्ठी, मिटिङ तथा फ्यामिली पार्टी गर्न सक्ने हलको व्यवस्था।
हाम्रो यहाँ momo, chowmein, chicken lollipop, chicken tandoori, mutton sekuwa, mutton तास, सलाद, खाना तथा चिसो पेय पदार्थका साथै बस्नको पनि उचित व्यवस्था छ। सम्पर्क the hotel Tridip and lodge, Attariya bus park अगाडि, प्रोप्राइटर अनिल कुमार बोगटी। सम्पर्क नम्बर 9848 987660।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेश निर्माण व्यवसाय महासंघको अध्यक्षमा चेतराज भट्ट चिरञ्जीवी निर्वाचित हुनुभएको छ। महासंघको 14 चुनावी वार्षिक साधारण सभामा प्रतिस्पर्धी निवर्तमान अध्यक्ष मदन कुँवरलाई 18 मतले पराजित गर्दै भट्ट अध्यक्षमा चयन हुनुभएको हो। भट्टले 128 मत प्राप्त गर्दा कुँवरले 110 मत पाउनुभयो। यस्तै महासंघको वरिष्ठ उपाध्यक्षमा गजेन्द्र बहादुर चन्द, उपाध्यक्षमा छत्र बहादुर कठायत र गंगा बहादुर शाह चयन भएका छन्। महासंघले महासचिवमा लक्ष्मण स्वार, उपमहासचिव नीतिगतमा खेमराज जोशी, निरञ्जन शाह, उपमहासचिव आन्तरिक कोषाध्यक्षमा आश बहादुर गुरुङ, सहकोषाध्यक्षमा दीर्घराज उपाध्याय चयन भएका छन्।
केही खबर संक्षेपमा। पत्रकार महासंघको 64औं स्थापना दिवसमा सुदूरपश्चिममा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सोही अवसरमा धनगढीको दृष्टि फाउन्डेशनलाई सहयोग गरिएको छ। पत्रकार महासंघ कैलाली शाखाले स्थापना दिवसको अवसरमा मानसिक सन्तुलन ठिक नभएका महिलाहरूलाई आश्रय दिँदै आएको फाउन्डेशनलाई खाद्यान्न सहयोग गरेको हो।
बैतडी समाज कैलालीले आउँदो चैत 21 गतेदेखि पाटनमा स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। बैतडी समाजले हिजो धनगढ़ीमा पत्रकार सम्मेलन गर्दै आउँदो चैत 21 गतेदेखि 23 गतेसम्म स्वास्थ्य शिविर आयोजना गर्न लागेको जानकारी दिएको छ।
कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत केशव विष्टको अध्यक्षतामा दशरथ चन्द बैतडी विद्यार्थी समाज कैलाली गठन गरिएको छ। विष्टको अध्यक्षतामा 33 सदस्यीय बैतडी विद्यार्थी समाज गठन गरिएको हो।
र अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो।
आजको स्रष्टा र सिर्जना गायक अन्तराम विष्टप्रति केन्द्रित छ। देउडा गायक अन्तराम विष्टलाई सम्झिँदा सुरुमै पुरुषको जुङ्गाको विषयमा गाएको घोप्टे जुङ्गा गीतको धेरैलाई सम्झना आउँछ। हुन त घोप्टे जुङ्गा बजारमा आउनु अगाडि पनि विष्टले देउडा संगीतमा 2 दशक बढी समय बिताइसक्नु भएको थियो। सो अवधिमा विष्टले गाएका धेरै गीतहरू सुदूरपश्चिमेलीहरूका मन मस्तिष्कमा सेट भए। तर नारी सौन्दर्यमा संसारकै उत्कृष्ट रचनाकारले गीत, कविता, कथा, गजल सिर्जना गरेका बेला पुरुषको बारेमा गाइएको घोप्टे जुङ्गा गीतले विष्टको ख्याति झनै बढाइदिएको थियो।
तेरा घोपट्या जुङ्गा, हो तेरा घोपट्या जुङ्गा, मोसके राखन्ना तन तेरा घुम्रेला जुङ्गा।
कुनै समयका प्रख्यात गायक विष्ट अहिले कता हराए, धेरैको मनमा जिज्ञासा होला। हुन पनि किन नहोस्, विष्टले देउडा गीत रेकर्डिङ नगराएको पनि 8 वर्ष बितिसकेको छ। तर विष्ट देउडा संगीतबाट 8 वर्षभन्दा धेरै समय टाढा बस्न भने सक्नु भएन। गायिका हेमामणिसँग गाएको मै पुग्या समुद्र पारी बोलको गीतको म्युजिक भिडियो बनाएर गायक विष्ट देउडा संगीतमा फर्किनु भएको छ।
मैले पनि सुन्छु, अब मेरा फ्यानहरूले मलाई फेसबुकमा लेखिराख्नुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन, किनभने बीचमा टेक्नोलोजी फेरिएपछि डिजिटलमा गएपछि करिब करिब तपाईँको सबैजसो गायकहरू नै हराएकै हुन्। तर अब म 1-2 वर्ष चाहिँ लेट भयो जस्तो लाग्छ।
घोप्टे जुङ्गा गीतले देउडा संगीतको बजारलाई नै फेरिदिएको थियो। तर विष्टको घोप्टे जुङ्गा र नयाँ पुस्ताले बजारमा ल्याइरहेका लोकपप देउडामा भने धेरै फरक छ। घोप्टे जुङ्गामा मौलिक डोटेली भाषाको प्रयोग गरिएको थियो।
मेरो घोप्टेजुमा पनि 2066 सालकै वर्षकै उत्कृष्ट गीत पनि पायो है। यसमा यहाँहरूले हेर्नुभयो भनेपछि ठेट सुदूरपश्चिमका वर्डहरू छन्।
सुदूरपश्चिममा हुने मेला महोत्सवमा देखिए पनि 8 वर्षसम्म विष्टले गीत भने रेकर्डिङ गरेका छैनन्। विष्टले घोप्टेजुङ्गा बजारमा आएपछि सोही गीतको अहिलेसम्म पनि चर्चा परिचर्चा हुँदै आएको र श्रोताले मन पराइदिएकाले 8 वर्ष बितेको पत्तै नभएको बताउँदै आउनु भएको छ। तर विष्टले आफ्नो आधिकारिक युट्युब च्यानल मार्फत पुरानो गीतको नयाँ म्युजिक भिडियो सार्वजनिक गर्दै देउडा संगीतमा फर्किएको सन्देश श्रोता दर्शकलाई दिइसक्नु भएको छ।
साँच्चीकै म हराएको हो कि मैले रेगुलरिटी नदिएको हो कि भनेर फर्केर हेर्दा साँच्चीकै अब वर्षको एउटा गीतसम्म रेकर्ड हुनुपर्ने त्यो भएन। दुई तिनवटा गीतहरू रेकर्ड भएको जुङ्गापछि पनि, जसलाई मैले युट्युबतिर अलि 1-2 वर्ष चाहिँ लेट भएको मलाई पनि महसुस भएको।
तोडीका तेल जसी, तोडीका तेल जसी, बाँसकी डाकुली जसी, तोडीका तेल जसी।
मेला महोत्सवमा दर्शकले धेरै रुचाएको पैसा छन्ज्याको हर्कबहादुर बिन्न पैसाको हर्क्या बोलको गीत पुनः रेकर्डिङ भएको छ भने भड्यामाला बोलको गीत पनि चाँडै युट्युब मार्फत सार्वजनिक गरिने विष्टले बताउनु भएको छ। उक्त गीत नयाँ पुस्ताले रुचाउने किसिमले ल्याउने तयारी भइरहेको छ। लामो समय देउडा संगीतबाट टाढिए पनि विष्टका गीतहरू भने अहिले पनि श्रोता दर्शकको मन मस्तिष्कमा कायमै रहेका छन्।
हे खाकर खन खनी घोडा चढी सेनापति, खाकर खन खनी हे सबै महारानी।
देउडा गायक विष्टले श्रोता र दर्शकको मायाले फेरि सांगीतिक क्षेत्रमा फर्किएको बताउनु भएको छ। विष्ट कञ्चनपुरको गुलरियामा अहिले एउटा निजी विद्यालय पनि सञ्चालन गर्दै आउनु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
होसियार सबै।
प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा श्रृङ्खलाबद्ध रूपमा चोरीका घटनाहरू झन्झन बढ्दै, होटलका फ्रिजदेखि निर्माणाधीन घरका झ्याल समेत निशानामा, प्रहरीको सुरक्षा रणनीतिप्रति स्थानीय असन्तुष्ट।
खुटिया नदीबाट मात्र आमदानी भएको रकम धनगढी साउले सड़क खण्डमा खर्च भए सड़क कालोपत्रे गर्न सकिने, 3 दिनभित्र सड़क मर्मत शुरू नभए सड़कमा खाल्टा खन्ने स्थानीयको चेतावनी।
सुदूरपश्चिम सरकार बजेट खर्चमा सुस्त देखिएपछि असारे विकासको परिपाटीलाई झनै मौलाउने प्रदेशवासीको आशंका। आर्थिक वर्षको अन्त्यमा कार्यकर्ता पोस्न बजेट सञ्चित गरेको आरोप।
र अवैध रूपमा रुख कटानी गरेको आरोप लागेपछि कैलालीको चुरेमा सामुदायिक वनका अध्यक्षद्वारा राजीनामा, 1,74,000 बिगो समेत असुल गर्ने सामुदायिक वनको निर्णय।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छ।